Welcome back to another episode of Daily Vlog. This is my Santosh AK47 Laure. And then आज चाहिँ हाम्रो यहाँ सदा चाहिँ आज हामी केटाहरूसँग चाहिँ आज फेरि डन्किनमा चाहिँ गफ गाफ कफी गफ गाफ भनौँ न होइन, त्यो गर्न आएका छौँ।
कफी गफ गफ, अँ।
र यहाँ चाहिँ म एन्ड then यहाँ यता हाम्रो साथी सुभाष केसी जिङ्ग्री है, एन्ड then यता चाहिँ हाम्रो I sir हुनुहुन्छ।
सुभाष।
यता चाहिँ म चाहिँ Suresh Thapa.
Suresh.
Welcome to Santosh Panchhi vlog, another vlog है।
Vlog, Another vlog.
आज हामी चाहिँ यसै कफी गफसप यतैको कुरा गर्छौँ है साथी हो, नेपाल कुरा गर्दैनौँ, धेरैलाई अफेन्सिभ पनि लाग्न सक्ला होइन। अमेरिका बसेर कति नेपालको मात्रै कुरा गरे भन्ला हौ। त्यो भएर हामी चाहिँ आज कफी गफसप दुःख सुख बेस्ड अन ओन्ली युएस, त्यो पनि अर्बिन टेक्सासको मात्र है,
US, Irving Texas, Dallas, डालासको
Irving Texas Dallas अथवा डिएफडब्ल्यू मेट्रोप्लेक्स है।
डालास काउन्ट्री।
अँ
ए साँच्चै अब चाहिँ यहाँ डालासमा ऊ के अरे नेपाली एम्बेसी आउने भयो नि होइन?
अँ, त्यो चाहिँ कुरा सुनेको छ।
तर यहाँ डाउन टाउन राख्ने रहेछ त्यो चाहिँ अफिस चाहिँ, यहाँ युएसमा राख्नु नमिल्ने रहेछ। इन्टरनेसनल के ल भन्ने के यिनीहरूको के हुने रहेछ नि त, अनि त्यो के अरे डिस्ट्रिक्ट चाहिँ इन्टरनेसनलको उसभित्र के पर्नुपर्छ अरे क्या त्यहाँ, त्यही कारणले चाहिँ अफिस चाहिँ डाउन टाउनमै हुने भयो भन्ने कुरा छ।
अनि अर्को पनि न्युज छ है साथी, उहाँले त युएस एम्बेसी भनिएन, घुम्ती सेवा पनि आउँदैछ, जसको पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने छ अर्को महिनामा छ।
ओ कहिले हो? ए
हरेक वर्ष जुलाईको अन्तिमतिर चाहिँ घुम्ती सेवामा पासपोर्ट रिन्यू गर्नेलाई चाहिँ आउँछ है।
यसै यही त हो नि त्यो भने।
होइन होइन, यहाँ चाहिँ एम्बेसी राख्ने कुरा भयो नि, यहाँ चाहिँ एम्बेसी कन्सुलेट
होइन, त्यो एम्बेसी नै आउने भयो कि अब एम्बेसी नै
भनेको यो पासपोर्ट पनि त्यहीँ युज गर्छ नि।
घुम्ती सेवा भनेको छुट्टै हो।
घुम्ती सेवा भनेको उनीहरूको नेपाल एम्बेसीले
त्यो शिविरहरू चलाएर हुन्छ नि,
यसैबाट गर्छ कि यसैबाट त हुन्छ नि होइन र?
चाहिँ गर्छ, घुम्ती सेवा गराउँछ कि पासपोर्ट कलेक्ट गर्ने, पासपोर्ट गराउने, आफूले मनी अर्डर बनाएर दिने।
गर्नु त गर्छ। अब पछि चाहिँ अब यसैबाट हुन्छ।
हाम्रो काजीगञ्ज त घुम्ती सेवामा बनायो, अब यतैबाट हुन्छ होला भनेपछि अब
अब घुम्ती सेवा चाहिँदैन सर, अब यतैबाट हुन्छ नि त अब होइन। त्यही हो।
जस्तै हो।
अब सिधा सेवा, डाइरेक्ट सेवा हुन्छ नि घुम्ती।
जस अब मिनी नेपाल पनि टेक्सास हुने भयो होइन, सबै नेपालको कुराहरू।
अँ, मिनी नेपाल टेक्सास एकदम सही हो।
Welcome to Texas.
Welcome to Dallas Texas हाम्रो स्वामीदीले भनेको थियो है, स्वामीदी।
स्वामी मेरो नाम लियो भन्ला स्वामी दाईको त तपाईँहरूसँगै काम गर्नुभयो होइन स्वामीले?
अँ अँ, स्वामी दाईको म सुरुमा आउँदाखेरि उहाँकैबाट काम सिकेँ हो।
ए ए अनि हाम्रो यता छ हाम्रो अर्को ह्यान्सी ह्यान्सी भाइ,
हाम्रो आर्मी डन, आर्मी डन।
छैन, कहाँ हेन्सी हुनु?
ह्यान्सी हाम्रो दिनेश
छैन छैन, मेरो के बोल्नु छैन आज।
भर्खरै आजै अनबक्सिङ गरेको
ग्यालेरिया मलबाट आएर
के बोल्नु खै,
ग्यालेरी मल घुमेर आएको भन न,
ग्यालेरिया मलमा यहाँ
होइन, घुमघाम त भइरहन्छ हाम्रो।
जस्तो नेपालमा डालासमा चाहिँ नेपाली एम्बेसी आउनुमा के छ भाइ विचार चाहिँ यसमा?
त्यसमा धेरै राम्रो हो नि, नेपालीहरूको बिचमा थुप्रो
के ट्रम्प
कन्सुलेट आउँछ।
नेपालीहरू छ, सजिलो हुन्छ नेपालीहरूलाई, जे होस् धेरै कुराहरूको लागि सजिलो हुन्छ।
सेवा सुविधाको लागि होइन।
त्यही त, उता न्युयोर्क, वासिङटन है, न्युयोर्क है,
वासिङटन र न्युयोर्क जान चाहिँ अराउन्ड
न्युयोर्क र
त्यत्रो टाढा, त्यही त फ्लाइटमा जानुपर्छ, त्यत्रो टाढा चाहिँ जानु परेन।
यहाँबाट 2-3 हजार खर्चै हुन्छ नि त होइन, 2000।
यहाँ धेरै राम्रो धेरै धेरै नेपालीहरू बस्ने नै टेक्सासमै हो, त्यही त हो नि, यहीँ सजिलो हुन्छ धेरैलाई, तपाईँ हामीलाई सबलाई सजिलो।
मान्छेले आफ्नो कामहरू छोडेर जानु पर्यो। टेक्सास मात्र नभएर यहाँका धेरै अरू जस्तै स्टेट 20-22वटा स्टेटलाई नै राम्रो हुन्छ होला साउदर्न साइडको युएसको होइन।
एकदम। यो नजिक नजिक अर्को स्टेटहरूलाई पनि सजिलो हुन्छ। धेरै राम्रो कुरा हो यो त। कहिले आउने रहेको यो कुरा चाहिँ?
2 हप्ताभित्र, 2 हप्तामा, एक दुई हप्तामा
अस्ति मैले हेरे अनुसार चाहिँ 2-3 हप्ता भनेको छैन, 1-2 हप्ता अब चाँडै हुन्छ होला।
एक दुई हप्तामा यति चाँडै आउने?
पहिलादेखि भनेको नि त।
ए, धेरै राम्रो नि।
7 जनाको टिम आउनु लाग्छ भन्ने सुनेको थिएँ मैले चाहिँ।
7 जनाको घुम्ती शिविर चाहिँ कहिले गर?
घुम्ती शिविरको टोटल खासै उ भएन।
घुम्छ मतलब भएन कि सिधा शिविर आयो त।
अब एम्बेसी नै आइसकेपछि होइन।
कहिले आउनु लाग्यो सर घुम्ती?
त्यो जुलाईको 15देखि 17
ए
ए, मलाई भन्दा नि हाम्रो वरिष्ठ हाम्रो के भन्छ काजी दाइले सब थाहा छ घुम्ती शिविर।
बिच घुम्ने सेवा
जे होस् खुसी लागिरहेछ अब यहीँ नजिकै आउन लागेपछि। यस्तै छ, चलिरहेको छ छुट्टीको समयमा होइन, यसो हामी एकदम बिजी छौँ
चलाउनै पर्यो।
फिट एन्ड फाइन है, शरीर चाहिँ सही बनाएको छ हाम्रो भाइले।
बेला बेलामा।
फुटबल सकर चाहिँ खेलेर हुन्छ बेला बेला होइन।
सबैले आफ्नो के भन्छ, कोही बल खेल्ने, कोही जिम गर्ने, आफ्नो एउटा इन्ट्रेस्ट, सबैको ज्यान
कोही कोही लुडो खेल्दा पनि गरेर हटाउने।
अलिकति भाग्दाखेरि कोही बेहोस पनि हुने
राम्रै छ।
कोही कोही जिम गर्दा गर्दै होइन
हुनुहुन्छ हाम्रो एकजना जिम गर्दा गर्दै अब नघट्ने मान्छे।
नभन्ने मान्छे यता छ है, यता यता। ल सर,
नघट्ने मान्छे त भयो है हाम्रो सुभाष सर।
सुभाष सर जिम गर्दा पनि बेहोस हुने मान्छे उहाँ नै हो। एकछिन के भयो भन्नु नि जिममा?
म त बोल्नै चाहन्न,
भ्लग गर्दा थियो नि त, जहिले नि यतापट्टिबाट गर्नुपर्छ क्या,
ए हो र,
सेल्फीबाट होइन कि अगाडिबाट गर्नुपर्छ।
ए म अपोजिटमा बस्नु पऱ्यो होइन त्यसो
म धेरै बोल्न चाहन्न। ल म यति नै हो, धन्यवाद धन्यवाद।
यति नै।
जे कुरा पहिलाको भ्लगमा भनिसक्यो होइन, अब नयाँ लोकेसन गएर भन्नुहुन्छ उहाँले,
म अब कति आइराख्नु?
नयाँ लोकेसन होइन।
नयाँ ठाउँ।
जस अब जिम चाहिँ गर्नुपर्छ होइन सर, वर्कआउट अब जब हामी चाहिँ के अरे
वर्कआउट चाहिँ गर्छौँ नि, जति फिजिकल एक्टिभिटी बढ्छ त्यति मेन्टल एक्टिभिटी बढ्छ कि सर।
मेन्टल एक्टिभिटी पनि अब ऊ भइरहेको हुन्छ।
त्यो सबलाई थाहा भएको कुरो।
अब जस्तो अब उमेर, मेन कुरा चाहिँ उमेरले गर्दा होइन, जब हामी +30 हुँदै जान्छौँ नि त्यसपछि चाहिँ धेरै कुराहरू ऊ हुन्छ नि त।
मासु पनि घट्दै जान्छ नि सर, मासु घट्दै जान्छ कि मेन मसल लस हुँदै
हो, मसलहरू हाम्रो चाहिँ दिनदिनै
गेन हुन्छ,
जान्छ।
घटेर हुन्छ। अब
मसल गेन हुन्छ नि।
मसल बोसो चाहिँ गेन हुन्छ, मसल होइन कि।
बोसो चाहिँ के हुन्छ मसल
ए मान्छे जिम गरेपछि कुरा आएर के
ए जिम गरेन भनेदेखि भन्नु खोजेको क्या।
मसल कुरो एउटै हो नि।
त्यही कारणले चाहिँ मसल मेन्टेन
अल्छी
हाम्रो सुभाष सरको चाहिँ भुँडी लाग्छ।
गर्नको लागि पनि अलि अब राम्रो हुन्छ।
अलिकति एक्सर्साइज, कुद्दानी कुद्दानी।
भाइ यता आउनु नि त। ए यो साइडमा बस्दाखेरि अलिक देखिने रहेछ हामी।
अब ए म चाहिँ
सुभाष सर
म यहाँ ठिक छु,
चारैजना त अट्न गाह्रो होला।
होइन, ल अलि एडजस्ट गरेर हामी कुराकानी गरौँ न त।
म यहाँ ठिक छु। एट्याच बाथरुम
भाइ अलि यता आउनु त।
एट्याच बाथरुम
भाइको व्हाइट टी सर्ट चाहिँ राम्रो देखिँदैछ यसमा क्यामेरामा,
राम्रो व्हाइट एन्ड ब्ल्याकमा छ है भाइ।
व्हाइट एन्ड ब्ल्याक ब्ल्याक। ल यता हाम्रो काजी हुनुहुन्छ होइन। ल अब उसको विषयमा भन्नुहोस् त सर, त्यो के अरे
उहाँलाई नै देखेन त, मेन अलि उहाँलाई नै देखेन बोल्नु
के
कन्सिलर।
पर्ने मान्छे।
के उसको होइन जिमको विषयमा, वर्कआउटको विषयमा।
जिम आफ्टर 30 चाहिँ है एकदम वर्कआउट गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ है साथी हो। जस्तो अब बिहान बिहान हामी उठ्दाखेरि चाहिँ कर्टिसोल हुन्छ नि सर, कहिले काहीँ यस्तो दिक्क लाग्छ नि होइन।
कोलेस्ट्रोल हाई चाहिँ भयो भने
कर्टिसोल हाई भयो भने चाहिँ एकदम के भन्छ मान्छेले एन्जाइटी हुने, अलिक डिप्रेसन जस्तो पनि हुने हुन्छ होइन। र आफ्टर 30 है मान्छेको मसल पनि लस हुँदै जान्छ, त्यो फ्याट चाहिँ बढ्दै जान्छ तर मसल चाहिँ लस हुँदै जान्छ होइन। त्यही भएर म चाहिँ अझ रिङ्कलहरू अझ आउँछ, झन् चाउरी धेरै पर्ने होइन।
जसले चाहिँ रिङ्कलहरू अझ आउँछ नि होइन त्यसपछि।
त्यो भएर चाहिँ जस जिम चाहिँ जाँदा चाहिँ धेरै राम्रो हुन्छ। जति फिजिकल एक्टिभिटी बढ्दै जान्छ मेन्टल एक्टिभिटी उति नै बढ्दै जान्छ। र जब दुइटै तन्दुरुस्त हुन्छ मान्छेको ज्यान पनि तन्दुरुस्त हुन्छ है। त्यो चाहिँ मैले चाहिँ आफूले पनि फिल गरेको छु है। पहिला म एकदम मोटो पनि थिएँ, फ्याट पनि मेरो बढी नै थियो, तर अहिले चाहिँ जस जिम गर्न थालेदेखि चाहिँ माइन्ड एकदम सन्तुलनमा छ है। अब
र फेरि अब रोगहरू पनि लागिरहेको हुन्छ नि त, हर्मोनहरू चेन्ज भइरहेको हुन्छ।
हर्मोनहरू चेन्ज हुन्छ,
+30 क्रस भइसकेपछि चाहिँ अब चाहे केटा होस् चाहे केटी होस् होइन, सबैको हर्मोनहरू चेन्ज भइरहेको हुन्छ।
वर्कआउट चाहिँ गर्नु चाहिँ जरुरी छ है।
त्यही कारणले अब हामीलाई चाहिँ टफ अहिलेको यो संसारमै अब यो के भन्ने होइन, सबै कुरा चाहिँ ऊ छ नि त,
सबै कुराको टफ छ, अब
रेडिमेड प्रोसेसिङ फुडहरू छ,
रेडिमेड छ, प्रोसेसिङ फुडहरू खाँदाखेरि चाहिँ अब गाह्रो हुन्छ क्या।
प्रोसेसिङ फुडहरू छ,
अब त्यही कारणले अब हेर्दाखेरि अब यसो रिपोर्ट नै के छ भन्दाखेरि अब केटाहरूको चाहिँ अब त्यो फर्टिलाइजेसन अब स्पर्महरूको प्रब्लमहरू आइरहेको छ नि त, धेरै कुराहरू हर्मोनल डिसब्यालेन्सहरू
हेल्थलाई एकदम ध्यान दिनुपर्छ।
हर्मोनल डिसेबल हुन्छ,
भएर, त्यही कारणले ती कुराहरूलाई पनि अब एकदम ऊ गराउँछ कि अब त्यो एक्सर्साइज गर्नु एकदम आवश्यक छ कि होइन भाइ दिनेश?
एड्रेस गर्नलाई पनि एक्सर्साइज गर्न चाहिँ जरुरी छ है।
के छ यसमा?
हो, एकदम सही हो सर।
दिनेश भाइको विचार अब यसमा के छ सुनौँ त भाइ।
मेरो त केही छैन विचार, एकदम सही हो। हजुरहरू एक्सपिरियन्स जिम गरेको त्यत्रो
तर दिनेश चाहिँ एकदम अब पहिला पनि आर्मीको यो ऊ गरेको कारणले चाहिँ उसको शरीर चाहिँ एकदम ऊ मिलेको चाहिँ देखिन्छ। तर उमेर चाहिँ कति भयो भाइको?
अहिले त्यो डिस्क्लोज नगरौँ।
हामी 30+ त भएको छैन नि उसको होइन, त्यही कारणले पनि होला होइन।
छैन छैन छैन, त्यस्तो भएको छैन। अब जिम गर्ने यहाँ एक्सपिरियन्स दाइहरू हुनुहुन्छ होइन, 2-3 वर्ष भइसकेकोहरू, अब त्यो त उहाँहरूलाई नै थाहा होला। अब धेरै फिजिकलको बारेमा
त्यो भनौँ। तर एउटा एउटा विषय चाहिँ अलिकति विवादास्पद छ कि के भन्दाखेरि यो प्रोटिन लिने कि नलिने भन्ने कुरामा चाहिँ ऊ भइरहेको छ कि, यसमा के भन्नुहुन्छ?
यसमा सर म यसमा चाहिँ दुईवटा कुरा राख्छु सर।
प्रोटिन, क्रिएटिन,
प्रोटिन क्रिएटिनको बारे चाहिँ मलाई त्यति थाहा छैन होइन।
क्रिएटिन र प्रोटिन सप्लिमेन्टहरूमा चाहिँ अलिकति उ नै भइरहेछ क्या।
सप्लिमेन्टहरूमा चाहिँ अब जस्तो हामी हाम्रो नेपालीको डाइट अथवा भनौँ अब देशीहरूको डाइट चाहिँ खासो भने चाहिँ प्रोटिन खासो डाइट होइन। अब भातै भनौँ न, भातमा पनि प्रोटिन हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ, कार्ब्स पनि धेरै हुन्छ।
कार्ब्स चाहिँ धेरै भयो क्या।
अब जसले चाहिँ अब पहिल्यैदेखि अलिकति ब्यालेन्स मिलाएर खानुहुन्छ, जस्तो दुध खाने, अन्डा खाने, बेला मौकामा मासु खानुहुन्छ र त्यहाँबाट चाहिँ प्रोटिन चाहिँ जसले चाहिँ रेगुलर लिइरहनुहुन्छ उहाँहरूलाई चाहिँ अब सप्लिमेन्ट त्यत्तिकै नलिँदा नै खासै फरक पर्दैन। तर जस्तो हुन्छ नि खालि भातै मात्र ढुसाउने, अरू धेरै मात्र ढुसाउनेले चाहिँ प्रोटिन चाहिँ पाइँदैन। र मलाई प्रोटिन चाहिँ लिनुपर्छ भन्ने लाग्छ सर मलाई चाहिँ।
अनि यस्तो कुरा चाहिँ मैले अस्ति के देखाएको थिएँ भन्दाखेरि एउटा चाहिँ जस्तै त्यसरी नै क्रिएटिन र प्रोटिनले नै चाहिँ किडनी फेल गराएको चाहिँ होइन, तर त्यो चाहिँ रिस्क फ्याक्टर हो कि भन्ने कुरा चाहिँ एउटा भन्नाले एउटा ऊ छ अरे के, त्यो एउटा शङ्काको विषयमा छ अरे के होइन, त्यो
भनाइ।
त्यो चाहिँ अब यस्तो छ, अब क्रिएटिन लिने पनि अब उसले चाहिँ अब आफ्नो ब्यालेन्स कति गर्छ, कोही कोही हुन्छ नि जिममा गयो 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 अनि मैले क्रिएटिन गर्छ म किन बडी पम्प हुन्छ, त्यो बडी पम्प हुँदाखेरि अलिकति गऱ्यो अन्त यहाँ अलिकति फुलेको जस्तो पनि हुन्छ।
चाहिँ के हो भन्ने कुरा भयो कि।
अब कहिले चाहिँ अब चाहिँ क्रिएटिनलाई बढी जोड दिने हुन्छ, कहिले चाहिँ मसल बिल्डअप गर्ने तर अलिकति प्रोटिन र क्रिएटिन मात्र धेरै बढी जोड दिने हुन्छ। तर अब आफूले चाहिँ कसरी लिन्छ, जस्तो म आफूले अब प्रोटिन लिन थालेको चाहिँ धेरै त भएको छैन, तर मैले प्रोटिन मात्र लिन्छु है, वे प्रोटिन लिन्छु मैले चाहिँ, आइसोलेट वे प्रोटिन है।
कुन कुन लिनु भएको छ? वे प्रोटिन? आइसोलेट, प्रायः त्यही लिन्छन्।
अब 25 ग्राम प्रोटिन हुन्छ, त्यसमा जिरो सुगरको लिन्छु म चाहिँ होइन। अब मलाई I feel good है। अब त्यसमा आफूले अरू पनि खानुपर्छ, जस्तो अन्डाहरू लिने, अब त्यसमा दुधहरू पनि लिने, अब मासुहरू पनि हप्तामा कति खाने, अब तपाईँले अब चनाहरू चाहिँ पकाएर कसरी लिनुहुन्छ त्यसमा भर पर्छ है यो चाहिँ।
चना। त्यसमा एउटा कुरा मैले प्लस गर्न खोजेँ है, किन भन्दाखेरि तपाईँ प्रोटिन चाहिँ लिनुहुन्छ भनेदेखि प्लस क्रिएटिन, त्यसमा चाहिँ फाइबर भएको खानाहरू चाहिँ एकदम पेल्नु होला।
फाइबरवाला क्रिएटिन चाहिँ एकदम चाहिन्छ।
किन भन्दाखेरि अब प्रोटिन डाइजेसन गर्नको लागि अलिक गाह्रो भएर हुन्छ, त्यसको लागि फाइबरले चाहिँ एकदम हेल्प गर्छ। त्यही कारणले चाहिँ
प्रोटिन मात्र लिने तर फाइबर लिएन भने फेरि फाटनिङ मात्र पनि हुन्छ है फेरि, त्यसको समस्या चाहिँ त्यो हुन्छ।
हो, सबसे गाह्रै त्यही हो।
त्यो भएर म चाहिँ
फाइबरयुक्त खानाहरू चाहिँ अलिक पेल्नुपर्छ तपाईँले प्रोटिन लिनुभयो भनेदेखि है।
फाइबरयुक्त खानाहरू चाहिँ प्रोटिन मात्र नलिनु न, प्रोटिनसँग तपाईँले अरू अरू मिसाउन सक्नुहुन्छ, जस्तो ओटमिलहरू, ओटमिल त्यसमा फाइबर हुन्छ, ओटमिल प्रोटिन, त्यसमा तपाईँले अलिकति एभोकाडो, एउटा एभोकाडो काट्नुहोस् त मिक्सचरमा राखेर मजाले चाहिँ दुध नहालिकन पानीमा हालेर घोल्नुहोस्, एकदम दामी हुन्छ।
ओटमिल, राइट, ओटमिलमा पनि फाइबर हुन्छ नि त प्लस।
अब प्रोटिन डाइट चाहिँ आफूले कसरी गर्ने भनेको चाहिँ त्यसमा अलिकति आफूमा पनि भर पर्छ होइन। फलफुल कति लिने, अन्डाहरू एगहरू कति लिनुहुन्छ। अब कसैले चाहिँ रानो खाँदैन, अब कसैले चाहिँ अब रानो चाहिँ कम खान्छ।
तर मैले खाँदिनँ, अलिक कम खान्छु रानो चाहिँ।
म चाहिँ सबै नै खाइदिन्छु है, दुइटा चाहिँ।
किन एउटा कुरा चाहिँ मैले चाहिँ त्यो प्राइमेरी केयरमा चाहिँ मेरो उसलाई सोधेको थिएँ कि प्रोटिन लिनु मिल्छ कि नै के हो, मैले चाहिँ यसो वर्कआउटहरू गरिरहेको छु, त्यसले केही असर गर्छ कि नै भन्दा होइन त्यो त्यो राम्रो राम्रो वर्कआउट गर्छस् भनेदेखि चाहिँ त्यो चाहिन्छ पनि भन्ने कुराहरू गरिरहेको थिएँ।
सप्लिमेन्ट पुग्दैन सर, हाम्रो नेपालीको डाइटमा पुग्दैन नि सर, खानामा हाम्रो छैन नि त, कम छ तर एकदम कम हुन्छ।
पुग्दैन नि त, खानामा छैन नि त, कम छन त छ तर कम मात्रामा।
अब यति चामलमा अब 5 ग्रामको प्रोटिन हुन्छ, अब त्यो पकाउनु यति धेरै हुन्छ, अन्त त्यो यति धेरै त कहाँ सकिन्छ खानालाई मात्र। त्यही भएर अब जस्ट ब्यालेन्स डाइट दिनको 40देखि 50 ग्राम प्रोटिन छ भने चाहिँ खास गरी आफ्नो वेट अनुसार जान्छ है, त्यो बडी मास इन्डेक्समा चाहिँ गर्ने भने चाहिँ क्यालकुलेसन गर्ने चाहिँ हुन्छ।
क्यालकुलेसन गर्ने चाहिँ अलिक फरक हुन्छ, इन्डिभिजुअली फरक हुन्छ है फेरि त्यो तपाईँको वेट अनुसार चाहिँ लिनुपर्छ।
अब तपाईँ वेट अनुसार लिनुपर्छ होइन त, वेट अनुसार लिनलाई अब कतिपय कहिलेकाहीँ फाइनेन्सियल लिनु पुग्दैन, तर एभरेजमा चाहिँ 50 to 60 ग्रामको प्रोटिन लिँदाखेरि चाहिँ एभ्री डे चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
महँगो छ नि त, ग्राम प्रोटिन हुन्छ। जस्तो वे प्रोटिनमा वान स्कुपमा चाहिँ 25 हुन्छ नि, 25 ग्राम हुन्छ।
25 ग्राम छ, ग्राम हुन्छ।
25मा अन्डा चाहिँ 4-5वटा मिलाएर लिनुभयो भने त्यसले चाहिँ राम्रै गराउँछ होइन।
अन्डा चाहिँ 4-5वटा मिलाएर खान्छ। एउटा अन्डामा तपाईँले चाहनुहुन्छ अब 7 ग्रामको प्रोटिन पाउनुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले अब क्यान्डीहरू हुन्छ, डार्क चक्लेटहरू खानु भने तपाईँ
डार्क चक्लेट मस्ट।
यहाँको खानाहरूमा कति क्यालोरिज हुन्छ यो म्याकहरूमा?
हुन्छ नि, क्यालोरी हाई हुन्छ नि भाइ,
क्यालोरी हाई हुन्छ त्यसमा चाहिँ फास्ट फुडहरूमा जहिले पनि उनै हुन्छ, क्यालोरी हाई नै हुन्छ।
फास्ट फुडमा जहाँ पनि क्यालोरी हाई हुन्छ। अब होइन, अब होइन
र अर्को कुरा चाहिँ त्यो जिम गर्ने होइन, गर्ने तर त्यहाँ क्यालोरी मेन्टेन एकदम गर्नुपर्छ है खानामा चाहिँ, त्यो
खाना चाहिँ एकदम मेन्टेन गर्नुपर्छ। अनि कोहीलाई चाहिँ अब वेट लस मात्र गर्नु छ नि खाना मेन्टेन गर्नुपर्छ। अब कोहीले चाहिँ होइन मलाई त मसलमा वेट मसल गेन गर्नु छ भने, जस्तो मलाई चाहिँ मसल गेन गर्नुपर्छ, किनभने I already 30+ होइन, 35+ भयो हुन लाग्यो भने चाहिँ मलाई मसल गेन गर्नु छ भने मलाई चाहिँ अब म अलिकति क्यालोरी त्यही अनुसारको चाहिँ मेरो अब नर्मली 2200 हो, तर मेरो खानाको रेन्जमा चाहिँ 1500देखि 1600को सम्मको क्यालोरीमा चाहिँ म चाहिँ लिन्छु साथी हो होइन।
वेट गेन, मसल गेन गर्ने।
त्यो एकैचोटि लिने होइन, बिहान बेलुका दिउँसो अब आफ्नो टाइमिङ अनुसार लिन्छ होइन। र सकेसम्म पानी चाहिँ धेरै खानुपर्छ, डिहाइड्रेसन, पानी चाहिँ एकदम धेरै खानुपर्छ।
पानी चाहिँ एकदम। जस्तो तपाईँले सुरु गर्नुभएको कति भयो, जस्तो जिममा जोइन गर्नुभएको चाहिँ?
मैले चाहिँ खासमा 2018मा गरेको थिएँ, पछि मैले छोडिदिएँ, पछि मैले 2-3 वर्ष छोडिदिएँ।
18, 19, 20, 21, 22। ओके,
अनि फेरि मैले फेरि अनि 22, 23बाट चाहिँ फेरि बिस्तारै म हप्तामा एकचोटि दुईचोटि जाँदा 23बाट भनौँ न 20 अब 7 दिन रेगुलर, अब 2 वर्ष हुन लाग्यो।
कन्टिन्यू जानुभयो, 2 वर्ष हुन लाग्यो होइन?
तर
2 वर्षमा तपाईँको ओभरअल चाहिँ यो जिम वर्कआउट गर्ने तपाईँको त्यो जुन ऊ छ नि एक्सपिरियन्समा चाहिँ तपाईँले के चाहिँ पाउनुभयो त अनुभव?
मैले चाहिँ के भन्छ मेन्टल ब्यालेन्स हुन्छ है पहिला जिम भनेको चाहिँ एकदम मेन्टल ब्यालेन्स हो।
एक्ज्याक्टली
अनि तपाईँ मेन्टल फिजिकल एक्टिभिटीसँगै तपाईँको मेन्टल ब्यालेन्स हो, किनभने हाम्रो अर्ली मर्निङ जब हामी उठ्छौँ हाम्रो शरीरको एकदम कर्टिसोल लेभल एकदम हाई हुन्छ।
हाई हुन्छ,
त्यो कर्टिसोलले तपाईँको चाहिँ एन्जाइटी गराउने, डिप्रेसन गराउने जान्छ। तर तपाईँ जिममा जानुहोस्, 1 घन्टा भनेको तपाईँकोले चाहिँ आफूले आफूलाई पुस गर्ने हो कि 1-1.5 घन्टा तपाईँले आफूले आफूलाई पुस गर्ने हो। जब तपाईँ चाहिँ फिजिकल र मेन्टली जब तपाईँ जिम गरेर आउँदाखेरि चाहिँ when you feel a fresh है, तपाईँको whole day no matter how much rough time in that time but still you have a tackle गर्न सक्नुहुन्छ क्या।
तपाईँले ट्याकल गर्नु सक्नुहुन्छ कि एकदम कन्फ्लिक्ट केसहरू होइन, कम्प्लेक्स केसहरू चाहिँ
जिमको लागि चाहिँ कुन टाइम पर्फेक्ट हो कि कस्तो कुनै
जिमको लागि यही टाइम जस्तो अब जिमको लागि चाहिँ अब होइन म त वेट चाहिँ म ब्यालेन्स गर्नु छ भन्यो भने चाहिँ होइन, अनि मलाई वेट घटाउनु छ खालि I just want to be a physically fit, morning time is the best होइन। मलाई त मसल मास गर्नु छ भने चाहिँ अब night time is the best है, इभिनिङ टाइम चट्ट खाने, तर रेस्ट पनि हुन्छ नि मजाले।
सपोज
फेरि जिम गर्ने मान्छेलाई रेस्ट पनि चाहिन्छ है।
रेस्ट।
रेस्ट चाहिँ मस्ट।
इम्पोर्टेन्ट कुरा चाहिँ।
रेस्ट चाहिँ अब जस्तो वेट गेन गर्नु पऱ्यो, मसल बिल्डिङ गर्नु पऱ्यो, रेस्ट चाहिन्छ फेरि मजाले। अब त्यस्तो मान्छेको लागि चाहिँ evening time is the best। अब होइन, अब बेलुका चाहिँ अब म फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु भने चाहिँ अब morning time is the best है। मर्निङ टाइम चाहिँ खालि हुन्छ नि, अब बडी सडी मैले त्यति धेरै बिल्डअप गर्नु छैन, तर यसो कपडा लाउँदा चाहिँ सुहाएको जस्तो त्यो गर्ने भने चाहिँ morning time is the best। तर any time you can go to gym है साथी।
फिगर मेन्टेनको लागि।
फिगर मेन्टेनको लागि।
अब जस्तो यसमा तपाईँले त्यो कुरा त गर्नुभयो, अब जस्तै च्यालेन्जेसहरू पनि थियो होला नि त, होइन? बिगिनिङ सुरु गर्दाखेरि कहिले नसक्ने, कहिले अब आउनु मन नलाग्ने, जानु मन नलाग्ने, गिभअप नै दिउँ कि क्या हो जस्तो त्यो केही थियो तपाईँलाई त्यो?
अब कहिले, मन नलाग्ने। सुरु सुरुमा हुन्छ नि सर, कसैले निन्द्रा प्यारो हुने मान्छेलाई चाहिँ यो एक नम्बरको प्रब्लम है। भोलिबाजी जुन नेपालीहरूको हाम्रो छ, त्यसमा प्रब्लम। जिममा गएपछि सुरु चाहिँ कहाँबाट गर्ने भने एकदम बेसिक कुराबाट गर्नुपर्छ साथी है। म चाहिँ बेसिक कुरा गर्नु भन्छु है। जस्तो सुरु सुरुमा पुसअपहरू गर्ने, स्क्वाटहरू गर्ने, वालहरूले चाहिँ पुल गर्ने होइन, त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ अनि वेटको सेक्सन जाने हो क्या। सुरुमै वेटको सेक्सनमा गएर चाहिँ 5 केजी 5 पाउन्ड उचाल्नु सक्छ सिधै चाहिँ तपाईँ चाहिँ मेरो यति उचाल्नु सक्छ भने 30 पाउन्ड उचाल्नु सक्नु भने चाहिँ तपाईँ चाहिँ त्यो मेरो एक्सपिरियन्स चाहिँ के भन्छ, पहिला चाहिँ आफूले आफूलाई पुस गर्ने हो। जिम भनेकै आफूले आफूलाई पुस गरेर जाने हो क्या।
सेल्फ मोटिभेट।
सेल्फ मोटिभेट हो एकदम।
हुनै पर्यो। अनि त्यसमा ल त्यो कुराहरू त गर्नु भएन, तपाईँ सेल्फ मोटिभेट हुनै पर्यो, गर्नु पर्यो, होइन?
त्यसमा पनि अझ डिसिप्लिन सर, सेल्फ मोटिभेट त हुन्छ कि एकदम डिसिप्लिन।
डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट।
सेल्फ डिसिप्लिन एकदम इम्पोर्टेन्ट।
सेल्फ मोटिभेटले नगर्न पनि सक्छ, त्यो हुँदैन पनि कहिलेकाहीँ।
पनि कामै गर्दैन क्या। डिसिप्लिन चाहिँ मस्ट।
अब यो अब धेरैजना मान्छेहरू के हुन्छ भन्दाखेरि कामको स्केड्युल नमिलाएर चाहिँ काममा यो त्यो के अरे वर्कआउट गर्न भ्याएन, मिल्दैन भन्ने कुरा हुन्छ नि तिनीहरूलाई।
त्यो चाहिँ अल्छीपन हुन्छ।
त्यसमा के कसरी हामीले गर्न सक्छौँ त?
त्यो चाहिँ टाइम म्यानेजमेन्टको lack of skill.
7 days week काम गर्नुपर्छ कि अब कसरी म्यानेज गर्नुहुन्छ त?
होइन, जस्तो अब कसैले चाहिँ ओभरअल एक्सर्साइज गर्छ है, कोही कोही चाहिँ अब 3 दिन 4 दिन चाहिँ अब म जिममा चाहिँ 3 दिन वर्कआउट गर्ने मान्छेले चाहिँ प्रायः नर्मली 90 मिनट्स वर्कआउट गर्छ। अब त्यसमा चाहिँ आफूले प्लान गर्ने हो क्या, अब वेट सेक्सनमा आफूले टाइम कति स्पेन्ड गर्ने होइन, अब लेग सेक्सनमा आफूले टाइम कति स्पेन्ड गर्ने। ओभरअल होइन, म चाहिँ 90 मिनट्समा 3 दिन मात्र गर्छु, तर म ओभरअल चाहिँ बडी एक्सर्साइज गर्छु भने त्यसलाई विकमा 3 डेज अ विक, त्यो पनि हुन्छ।
विकमा 3 दिन?
अनि कसैले चाहिँ भन्छ म चाहिँ दिनको 45 मिनट्स गर्छु, but I will go to gym every day।
त्यो
अब त्यो बिचमा चाहिँ अब तपाईँले चाहिँ अब जस्तो म 7 डेज वर्कआउट गर्छु भने चाहिँ मैले चाहिँ अब आज सपोज आज म आजकै दिन भनौँ, म सन्डेको दिन मैले चाहिँ आज चाहिँ त्यो 90 मिनट जस्तो स्पेन्ड गरेँ, त्यसमा मैले बाइसेप गरेँ, ट्राइसेप गरेँ, त्यसमा हल्का मैले एब्सहरू पनि गरेँ। अब weight training it depends on you how you gonna work है। If you have enough time, कहीँ घरमा गएर केही काम गर्नु छ भने तपाईँले त्यही अनुसार टाइमहरू गर्ने हो सर, होइन? मैले चाहिँ अब होइन, म 3 दिन मात्र गर्छु भने चाहिँ 3 दिनले चाहिँ तपाईँले कसरी इफेक्टिभ गराउने, त्यो चाहिँ आफ्नै है, आफ्नो स्किलमा भर पर्छ। अरूले चाहिँ हामीले चाहिँ आफ्नो तपाईँको एक्सपिरियन्स सेयर गर्ने हो, मैले आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो, त्यो जो सबैलाई लागु पनि नहुन सक्छ। त्यो भएर चाहिँ आफ्नो स्किलमा भर पर्छ, आफ्नो म्यानेजमेन्टमा भर पर्छ। र मेन कुरा भनेको चाहिँ 70% is your diet, how you gonna do it है। 30% is just the Workout.
workout.
70% चाहिँ अब डाइटमै भर पर्छ, अब कसरी
डाइट प्लान चाहिँ मोस्ट इम्पोर्टेन्ट है र रेस्ट होइन?
रेस्ट हो, एकदम रेस्ट गर्नु पऱ्यो। सकेसम्म स्ट्रेस लिनु भएन फेरि। त्यो चाहिँ स्ट्रेस रिलिफ गर्ने ठाउँमै जिम हो क्या। जसले जेसुकै भन्नुहोस्, मेरो लागि चाहिँ स्ट्रेस रिलिफ गर्ने ठाउँ भनेको चाहिँ मर्निङको जिम हो। अब पन्चिङहरू गर्ने, त्यति बेला तपाईँको स्ट्रेस रिलिफ हुन्छ। अब यो चाहिँ वर्कआउट गर्नलाई चाहिँ अब दुनियाँ जसले जेसुकै भने पनि तपाईँमा चाहिँ डिसिप्लिन आउनु पऱ्यो।
डिसिप्लिन चाहिँ।
डिसिप्लिन आउनु पऱ्यो, मेन्टली प्रिपेयर हुनु पऱ्यो र प्लस डिसिप्लिन।
तपाईँले त्यस्तो केही भएको थियो? म चाहिँ सुरुमा स्टार्टिङ गर्ने बेला चाहिँ एकचोटि अथवा दुईचोटि चाहिँ गएर फर्केर आएको छु कि।
ओहो सर, म सुरुमा म भन्छु।
निस्किन्छु भनेको सक्दै नसकेर।
म सुरुमा चाहिँ भने त्यो हुन त कसैलाई अफेन्सिभ नलागोस्, अफेन्सिभ भने चाहिँ त्यहाँ चाहिँ अब जिममा चाहिँ अब हरेक प्रकारको मान्छे आउँछ होइन। अनमेरिड केटा हो तर जब पनि अब केटीको ड्रेसअप हेर्दाखेरि चाहिँ त्यही त गर्नु हुँदाखेरि मजाले चाहिँ बसेको हेरेरै बसेको है।
डिस्ट्र्याक्सन हुन्छ।
डिस्ट्र्याक्सन हुन्छ क्या अब बिचरा त्यो ह्युमन नेचरै हो होइन।
त्यो ह्युमन नेचर हो,
मैले सुरु सुरुमा त्यो गर्नुभन्दा अगाडि मलाई केटीलाई हेरेर बस्थेँ कि, एउटा मिसिनमा बस्यो, यसो गरेँ जस्तो गऱ्यो, अनि केटीलाई हेरेर बस्थेँ कि म चाहिँ। अब त डिस्ट्र्याक्सन पनि भयो बिचरा, उनीहरूको फल्ट त होइन, अब फिगर बनाएको छ देखाउने हो, हामी जसलाई देखाउनको लागि नै बनाएको हो।
फेरि अब त्यहाँ वर्कआउटभित्र जाने मान्छेहरूको अब ड्रेसअपहरू, स्पेसल्ली महिलाहरूको चाहिँ त्यस्तो एकदम उ गरे हुन्छ क्या, त्यसले चाहिँ अलिकति मान्छेलाई अब फिगरहरू अझ राम्रो देखिन्छ नि उनीहरूको।
महिलाहरू चाहिँ अलिकति डिस्ट्र्याक्ट गरे हुन्छ। हो, भनौँ के यो चाहिँ ह्युमन नेचर
किन नेगेटिभ सेन्समा भन्नु खोजेँ होइन कि एज अ ह्युमन नेचर जसले पनि कसैले बाहिर निकाल्ला यसरी बोल्ला, कोही चाहिँ बोल्दैन नि त, भित्र हुन्छ तर बाहिर एक्सपोज गर्दैन नि त।
बोल्दैन।
जस्तो हामीले तपाईँले एक्सपोज गर्नुभयो होइन, जस्तो मैले एक्सपोज गरेँ, यो कुरा फरक हो।
हो,
मान्छेहरूमा ह्युमन नेचर सबैमा हुन्छ होइन।
ह्युमन नेचरमा अझ तपाईँको झन् त्यो बुट्टी एक्सर्साइज गर्ने झन् फिगरै बेग्लै हुन्छ। त्यो भएर त्यो चाहिँ हो बिचरा उनीहरूको पनि दोष होइन, अब आएर बिचराहरू गरिरहेछ है, 1.5 घन्टा आएर मजाले एक्सर्साइज गरिरहेको हुन्छ, अब त्यसैको लागि त गरेको हो नि।
होइन, तर त्यो गर्नलाई कति सेक्रिफाइस गराएछ भन्ने त अलग छ नि त होइन।
त्यो अलग छ नि त फेरि। हो, त्यति त्यहाँसम्मको लागि एटेन्सन पाउनको लागि फेरि अब होइन छुट्टै सेक्रिफाइस, अलग लेभल सेक्रिफाइस छ नि। अब त्यति एक्सर्साइज गरेर हुन्छ अनि यस्तो हेर, "Hello ma'am, excuse ma'am, you look so pretty and nice" भनिदिनुपर्छ बा, उनीहरूलाई "You made my day" भन्छ क्या अब।
उनीहरू पनि ए भन्छन् होइन।
हो।
होइन, अब सुरुमा त्यो तपाईँले त्यो उ गर्नुभयो, पछि पछि जब तपाईँको आफ्नो शरीरको एउटा फिगरहरू बनाउँदै जानुभयो होइन, एउटा जस्तै मसल अब एपियरेन्सहरू देखियो नि त, अनि त्यतिखेर चाहिँ फेरि तपाईँ के हुन्छ भन्दाखेरि जो न्यू कमर्स हुन्छ नि स्पेसल्ली चाहिँ तिनीहरूले चाहिँ फेरि तपाईँलाई चाहिँ नोटिस गरेर हुन्छ क्या, त्यो फिल गर्नुभयो।
हो, त्यो चाहिँ हो। उनीहरू भन्छ, दाइ जति गरे नि बन्दैन भन्छ होइन। भाइ, यो भनेको बडी भनेकै एकदम स्लो प्रोसेस हो। हामी आमाबाउको पेटमा, आमाको पेटमा आउँदा नि कहाँ सुरुमा आयो त, अब के भन्छ, स्पर्म, दुइटा स्पर्म र ओभा मिट भएर होइन, फर्टिलाइज भएर 9 महिना त लाग्यो हामीलाई आउनलाई। 9 महिनापछि यहाँसम्म आउन एकदम स्लो प्रोसेस हो। जो जो साथीहरू जो एकदम जिममा जानुहुन्छ, एकदम पेसेन्स भएर जिम गर्नुहोस् होइन। 3 महिना बन्दैन, 6 महिना बन्दैन, एक वर्ष बन्दैन, 3 वर्ष बन्दैन, 4 वर्षमा त कसो अलिकति नोटिस नहोला त। तर किन पहिला त जिममा चाहिँ आफ्नो बडीलाई आफैले तिखार्ने हो है। पहिल्यै गएर वेट सेक्सन गरेर उचालेर यहाँ त बनाउँछ नहुनुहोस्, किनभने तपाईँको बडी जब इन्जुरी नै हुन्छ, प्लस तपाईँको बडीमा एकदम फ्याट लेभल हाई छ भने, बडी फ्याट लेभल एकदम हाई छ भने तपाईँको बडी चाहिँ अलिकति देख्नलाई टाइम लाग्छ है।
अर्को कुरा इन्जुरीहरू हुनसक्छ। अब त्यो अलि
त पहिला चाहिँ बडी फ्याटै घटाउनु पर्छ सर।
त्यो इन्जुरीको केसहरूमा चाहिँ अलिक हुनसक्छ, त्यसमा अलिक केयरफुल हुनुपर्छ।
एकदम
र अर्को कुरा चाहिँ अब त्यहाँ अलिकति सकभर अब आफूभन्दा जानेको मान्छे गरेर मान्छेसँग चाहिँ सल्लाह गरेर लिएको राम्रो।
केयरफुल हुनु गर्ने सोध्नु। जस्तो मैले सुरुमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स सोधिहालेँ सर, सरी टु इन्टरप्ट you है।
होइन, ठिक छ।
मलाई एकजनाले चाहिँ पुरा एकजना स्याखुटोले चाहिँ 90 पाउन्ड्सको वेट उचाल्यो पाताले। म नि सकिहाल्छ नि, यस्तै ब्याक गर्न तानेको त कहाँ नसक्ने। एकजना आएर तैँले गरेको भने पहिला त एकदम के भन्छ, लो वेटबाट हाई वेटमा जान्छ गरेर, अनि त्यसो तैँले चाहिँ तेरो बल्ल ब्यालेन्स मिल्छ अनि सक्छ भने त्यो गर्ने।
अनि सकिन्छ भन्नु नि त।
मैले त्यसरी गरेको है। कसै चाहिँ अब हाई वेटबाट लो वेटमा जान्छ है, तर मलाई चाहिँ के लाग्छ भने लो वेटबाट हाई वेटमा जानु चाहिँ राम्रो होला जस्तो लाग्छ। किनभने तपाईँको त्यति बेला चाहिँ तपाईँको चाहिँ अब अलिकति वार्मअप एक्सर्साइज जस्तो पनि हुन्छ, किनभने लो वेटमा राख्दाखेरि चाहिँ अब तपाईँले चाहिँ भन्छ मान्छेले चाहिँ अब पहिला 15-20 मिनट चाहिँ वार्मअप गरेपछि चाहिँ अनि बल्ल अनि एक्सर्साइज, कोर एक्सर्साइज गर्ने हो भन्छ। म चाहिँ मेरो एक्सपेरिमेन्ट चाहिँ बरु लो वेटलाई नै बरु गर्दै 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 सुपर सेट तान्ने हो जस्तो लाग्छ क्या।
त्यो पनि भयो। अनि फेरि मैले धेरै युट्युबरहरूको चाहिँ बडी के अरे जिम गर्नेहरूको हेरेको चाहिँ उनीहरूको आफ्नो अनुसारको ऊ छ क्या, कसरी गर्ने के गर्ने, फरक सबैको फरक फरक हुन्छ।
कसरी गर्ने हो?
जसरी तपाईँलाई चाहिँ सजिलो हुन्छ, जसरी तपाईँको शरीरले चाहिँ सुट गर्छ होइन, त्यसरी नै गर्नु भन्छु।
सुट गर्छ त्यसै गर्ने हो क्या।
अनि अर्को कुरा चाहिँ एकदम सावधान हुनुपर्ने कुराहरू चाहिँ त्यो के अरे सामानहरू त्यो गर्ने बेला इन्जुरी हुनसक्छ। त्यसले अब यस्तो केसहरू पनि छ कि जिम गर्दाखेरि मान्छे डेथ भएको पनि छ क्या होइन।
इन्जोय हो,
त्यो वेट लिफ्टिङ गर्दाखेरि एकदम केयरफुल हुनुपर्छ, एक्लै चाहिँ कहिले पनि नगर्नु भन्छु, किनभने त्यो म्यानुअल्लीवालाहरू चाहिँ डेन्जर हुन्छ।
केयरफुल हुनुपर्छ।
अरू अटोमेटिकवाला खालको हुन्छ नि जिममा नि, त्यो चाहिँ सजिलै हुन्छ। जब तपाईँले त्यो कम्प्लिटली म्यानुअल खालको गर्नुहुन्छ वेट लिफ्टिङ, त्यो चाहिँ एकदम डेन्जर हो क्या है।
त्यो अनि एकदम डेन्जर। प्लस के हुन्छ भने कहिले काहीँ चाहिँ के हुन्छ, अर्ली इन the morning हामीहरूको ब्लड प्रेसर पनि हाई भएर हुन्छ सर।
हाई चाहिँ हुन्छ।
तपाईँहरू जस्तै अब अलिकति स्यामसङ वाचहरू, एप्पल वाचहरू तपाईँ गर्नुहुन्छ, यसो तपाईँको हार्ट रेटहरू पनि रिड गर्ने गर्नुहोस् है। किन कहिले काहीँ चाहिँ भन्न सकिँदैन, नो बडी नोज। अब एकदम एकदम पम्प भइरहेको बेला चाहिँ एकदम ब्लड प्रेसर हाई भएर मान्छेको हार्ट एट्याक पनि भइरहेको छ सर।
हो, त्यो पनि छ।
त्यो गर्दा चाहिँ सकेसम्म चाहिँ बरु मिडियम वेट उचाल्ने, मिडियम वेट उचालेर म्याक्सिमम् रिपिटेसन गर्नु न, दुई सेट गर्नु छ भने
जस्तो आफ्नो शरीरको चाहिँ सबै इन्फर्मेसन, डेटा इन्फर्मेसन चाहिँ आफैलाई मात्र थाहा हुन्छ नि त होइन।
आफैसँग थाहा हुन्छ,
डक्टरले 5 मिनट 10 मिनट कुरा गरेर सबै कुरा उसले थाहा पाउँदैन नि त होइन।
थाहा हुँदैन। हो
तर हाम्रो लागि फर्स्ट प्रायोरिटी हामी आफै नै हो क्या। अनि त्यही कारणले चाहिँ सबै कुरा तपाईँ आफै कन्सियस हुनुपर्छ। किनभने इन्जुरी धेरै केसहरू भएको पनि सुनिन्छ, न्युजहरूमा पनि आएको हुन्छ।
हो, कोही कोही चाहिँ अब पुरा तपाईँको त्यो डेली उचालिरहेको हुन्छ त, बस्दा बस्दै तपाईँको साथी त फुसिसकेको हुन्छ कोही कोही चाहिँ।
अनि ती त्यो भएको छ। अनि अर्को जस्तो अब
त्यो सर, त्यो हुन पनि दुइटा कन्डिसन हुँदो रहेछ सर। रेस्ट नहुने सर, रेस्ट चाहिँ चाहिन्छ, एकदम रेस्ट चाहिँ चाहिन्छ।
रेस्ट चाहिँ मस्ट इम्पोर्टेन्ट।
एटलिस्ट 6.5 आवर्सको स्लिप चाहिँ चाहिन्छ है।
चाहिन्छ।
किनभने कहिलेकाहीँ तपाईँले त बडीलाई स्ट्रेस हुन्छ नि सर, एकदम स्ट्रेस हुन्छ। बडी स्ट्रेस हुने बित्तिकै त तपाईँको त अब त्यो बडीले कोप नै गर्न सक्दैन भन्छ नि।
अनि अर्को कुरा जस्तो अब त्यो कुराहरू त अब यो कुराबाट चाहिँ हामी इन्करेज है गर्न चाहेको, अब सबैले अब सब जोइन गर्नुहोस्।
अनि जिम चाहिँ अनिवार्य चाहिँ जिम गर्नुहोस् है साथीहरू।
नजिकको जहाँ छ जे छ होइन, अनिवार्य चाहिँ गरेको राम्रो होइन छ।
शरीर छ त सबै कुरा छ होइन। अब त मान्छेको चौरीपना पनि जान्छ,
अनि बिफोर 30 चाहिँ केही पनि देखिन्न, मान्छे हेल्दी भइन्छ यहाँ भने सबै पचाउन सकिन्छ।
हेल्दी भइन्छ।
आफ्टर 30+ हुनुहोस् त, तपाईँको त्यसमा धेरै कुराहरू देखिन्छ क्या।
अझ त म त के भन्छु भने साथी हो, जसले चाहिँ राम्रोसँग जिम गरेको हुन्छ, इभन आफ्टर 35-40को मान्छेहरूले पनि राम्रोसँग एकदम ब्यालेन्स डाइट गरेर जिम गरिरहेको हुन्छ नि, अब they look like a 20-25 है।
They will look like 20 25, yeah, that's their point, yeah.
That's the difference है, त्यो पनि हो है। त्यो भएको कारणले गर्दाखेरि अलिकति जो खानामा कन्सर्न हुनुहोस्।
Like our Suraj sir.
अनि जस्तै यसमा तपाईँको अर्को कुरा चाहिँ म जस्तै तपाईँलाई चाहिँ जिम गर्दाखेरि अब जोइन भर्खर सुरुको स्टार्टिङ फेजहरूमा डिमोटिभ गर्ने त्यस्तो कुराहरू पनि, डिस्ट्र्याक्सन गराउने कुराहरू पनि आयो होला नि, होइन?
He looks like you.
आयो सर, अवश्य इन्भाइरोमेन्ट त
त्यो चाहिँ इन्भाइरोमेन्टहरू पनि हुन्छ, होइन? यसमा चाहिँ के भन्नुहुन्छ? स्पेसली धेरै मान्छेहरूलाई चाहिँ त्यो बुलिङ गरेको, बडी सेम गरेकोहरू मैले देखिरहेको हुन्छु, होइन?
त्यो चाहिँ हुन्छ सर, त्यो चाहिँ मलाई फेस गरिनँ सर।
त्यो फेस गर्नुभयो तपाईँले?
तर एकचोटि चाहिँ मैले के गरेँ भने, मैले चाहिँ अब सबैले त्यो उचाल्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ 35 पाउन्ड उचालेँ, ए त्यो के हुन्छ भनेर है। अनि एकजना मान्छे चाहिँ उसले हाँसिरहेको थियो, मलाई देखेर हाँस्छ, किनभने त्यो एकैचोटि मैले उचालेँ, he already knew कि यसले चाहिँ यो उचालिरहेको छैन, यसलाई चाहिँ थाहा, किनभने त्यो गर्ने टेक्निक पनि हुँदो रहेछ।
तपाईँले देखेर होला।
त्यो जब तपाईँले त्यो गर्ने तरिका मेसिन चलाउने टेक्निक हुन्छ, त्यो टेक्निक नजान्जेलसम्म चाहिँ अलिकति गर्न चाहिँ गाह्रै छ।
मेसिन चलाउने चाहिँ टेक्निक हुन्छ। अर्को कुरा एकदम च्यालेन्ज भनेको चाहिँ जो मान्छेले त्यो जिम गर्छु भनेर सोचिराख्नु भएको छ, तपाईँहरूको लागि मैले के नोटिस गरेँ भन्दाखेरि तपाईँ इनरोलमेन्ट गर्नुहुन्छ अनि तपाईँ त्यहाँभित्र कसरी छिर्ने भन्ने त्यो चाहिँ एकदम अकवर्ड हुन्छ कि।
अकवर्ड हो,
अनि र त्यहाँभित्र गइसकेपछि चाहिँ अब मेसिनहरू सबै हुन्छ, अब कसरी गर्ने भन्ने कुरा तपाईँले त्यो चाहिँ लाज हुन्छ कि, कस्तो अप्ठ्यारो हुन्छ। अनि तपाईँ त्यहाँ गएको हुन्छ, सबैजनाले चाहिँ तपाईँलाई हेरेर आए जस्तो हुन्छ कि, होइन?
अप्ठ्यारो हुन्छ।
मलाई हेरिरहेको छन्, ओ my God, जहाँ गयो भने मलाई हेरिरहेको छन् भन्ने त्यो फिल हुन्छ। तर त्यो चाहिँ कसैले कसैलाई हेरेको हुँदैन, सब मान्छे आफ्नै उसमा हुन्छ।
कसैले कसैले ड्याम केयर हुन्छ है, उनीहरूको आफ्नै समस्या हुन्छ है, आफ्नै प्रब्लम भइरहेको हुन्छ है।
कसैलाई टाइम पुगिरहेको हुँदैन, ऊ अब चाँडो वर्कआउट गरौँ सकौँ जाउँ भन्ने हुन्छ। त्यहाँ कसैले कसैलाई मतलब हुँदैन, सब आफ्नै लागि गएको हुन्छ त्यहाँभित्र।
हुन्छ हुन्छ, कसैले कसैलाई मतलब गर्दैन।
त्यही कारणले चाहिँ त्यो नेगेटिभ सोचाइ चाहिँ नगर्नु, होइन? तपाईँहरू इनरोल गर्नुभयो अनि मैले धेरैजनाको अरू साथीहरू पनि त्यही सुनेँ क्या, जस्तो यहाँ अब गएर यार मलाई त जानै लाज लाग्यो यार, भित्र केही पनि आउँदैन, कसरी गर्ने भन्ने भयो क्या।
हो, त्यो साथीहरूले चाहिँ एउटा म के भन्छु भने हरेक यहाँ अब युएसको हरेक जिमहरूमा चाहिँ के हुन्छ भने त्यो ट्रेनर हुन्छ के, त्यो उनीहरूले पैसा लिँदैन सुरु सुरुमा कसरी गर्ने त्यो do need train भन्दा चाहिँ फ्री ट्रायल हुन्छ हो।
trial, फ्री ट्रायलहरू पनि हुन्छ।
त्यो फ्री ट्रायल चाहिँ तपाईँको 3 दिन 5 दिन हुन्छ, उनीहरूले सिकाउँछ, नोट डाउन गर्नुहोस् होइन। अन्त फ्री ट्रायल सिद्धेपछि चाहिँ अनि तपाईँले चाहिँ बिस्तारै बिस्तारै आफैले चाहिँ के भन्छ उसले जे जे सिकाएको छ बिस्तारै बिस्तारै आफूले त्यही कुरा चाहिँ फलो गर्दै जानुहोस् कि।
त्यही कुरा।
मैले त फ्री ट्रायल उसले 5 दिन दिएको थियो, मैले चाहिँ नोट डाउन गरेको थिएँ है। अनि उसले के के गराउँछ, कसो गराउँछ, के के गराउँछ, मैले नोट डाउन गरेर अनि पछि मैले त्यसलाई नै के त कन्टिन्यू गरेको है। त्यो गर्दा राम्रो हुन्छ। अब आजकल एआईको जमाना पनि छ, तपाईँले एउटा चाहिँ के भन्छ क्रस हो, just Google अन्त त्यही अनुसार गर्नु।
प्लस युट्युब होइन, जस्ट गुगल it होइन, just you can find out.
तपाईँले अब आज चाहिँ सबै ओभरअल बडी एक्सर्साइज गर्नु पर्छ हुन्छ, तपाईँले छुट्याउनुहोस्। अब जस्तो चाहिँ मेरै कुरा गर्नुहुन्छ, मैले मन्डे र वेडनेसडे चाहिँ म चाहिँ लेग डे र एब्स डे राख्छु, अनि त्यसपछि म कार्डियो गर्छु, त्यो बिचमा 90 मिनट्स टाइम हुन्छ होइन। अब जस्तो अब ट्युसडेको दिन चाहिँ म चाहिँ फेरि के भन्छ सोल्डर र के भन्छ सोल्डर र म चेस्ट गरेर हुन्छु, ट्राइसेप गरेर हुन्छु।
Tricep, chest,
त्यो चाहिँ आफूले बनाउने हो है साथी, अरूले यो भन्नु कसरी गर्ने होइन।
आफ्नो रुटिन कसरी आफूलाई कम्फर्टेबल हुन्छ त्यो गर्नु।
म चाहिँ अब हप्ताको 3 दिन जान्छु, तर 3 दिन चाहिँ म ओभरअल एक्सर्साइज गर्छु भने ओभरअल पनि तपाईँले गर्न सक्नुहुन्छ। अब डेड लिफ्ट तपाईँले जस्तो डेड लिफ्ट गर्ने मान्छेले स्क्वाटको पनि हुन्छ, लेगको पनि हुन्छ, उस्तै पऱ्यो तपाईँको सोल्डरको पनि हुन्छ। हेर्नुहोस्, it depends on you how you carry on it है।
अब फेरि अब जिम जान्छु जोइन गरेछु भन्नुको मतलब चाहिँ बडी बिल्डर यहाँ हुने खालको होइन कि, होइन,
होइन कि मेन्टल स्ट्रेस, मेन्टल फिजिकल र मेन्टल आफू फिट हुन्छ नि हो, त्यही मात्र हो।
कसरी फिटनेस रहने भन्ने कुरा हो कि।
अब बडी बिल्डिङ गर्नलाई त अब हाम्रो त्यही अनुसार डाइट पनि पुऱ्याउनु पऱ्यो, त्यही अनुसार टाइम पनि आफूले म्यानेज गर्नु सक्नु पऱ्यो। अब बडी बिल्डिङ गर्ने अब त्यही अनुसारको आफूले चाहिँ डिसिप्लिन तयार गर्नु पऱ्यो। जो चाहिँ अलिक कपडा लगाएको छ, अलिकति फिट देखिएको छ है, अलिकति जस्तो राम्रो बडी चाहिँ सेपमा छ भन्ने चाहिँ त्यो मान्छेको सोच छ भने चाहिँ
त्यो आफूलाई मुभमेन्ट हुन पनि सजिलो हुन्छ क्या, त्यसले तपाईँले फरक नै पार्छ क्या त्यो तपाईँले खाना बस्न उठ्न फरक नै हुन्छ नि, सोचाइ नै अलिक
सजिलो हुन्छ। खाना अब सोचाइ नै फरक पर्छ सर, सोचाइ नै एकदम अर्कै सोचाइ हुन्छ, कन्सन्ट्रेसन अर्कै भइरहन्छ।
कन्सन्ट्रेटहरू प्लस भएर हुन्छ।
त्यही भएर जो साथी हो जिम गर्नु छ यार, ज्यान छ त सबै कुरा छ यार, सबै छ होइन।
ज्यान छ सबै छ होइन।
पछि चाहिँ म जिम जानुको नि एउटा ऊ छ, जस्तो अब मेरो फियान्सी मभन्दा अलिकति कान्छै छ होइन, ऊ पनि जिम गर्छ, but she looks more younger than me.
अनि यो ओके।
अब त बिहा गर्नु चाहनु छ म, ए यस्तो बुढो केटालाई बिहा गर्ने, मेरो उमेर त त्यति भए होइन नि, बट त कहिले फिजिकल एपियरेन्सले मान्छे बुढो बनाउँछ कि सर।
ए तपाईँ त्यही कारणले चाहिँ जोइन गर्नुभयो होइन। तर यही कुरामा चाहिँ मेरो चाहिँ इन्सिडेन्ट चाहिँ के छ भन्दाखेरि, के भएको थियो भन्दाखेरि होइन, एउटा ग्रुप ग्रुपमा फोटो हानेको थिएँ कि, अनि त्यो फोटो जब मैले चाहिँ त्यो फोटो ग्यालेरीबाट मैले हेर्दै गएँ, ओ my goodness है, त्यहाँ त बबाल देखेँ कि म त भ्याट्टै परेको देखेँ है, मासालाई भुँडी यत्रो आएको छ है।
मेरो एउटा
अनि म त्यो कल्पना नै इमेजिनभन्दा बाहिरको के, त्यही दिनजेलसम्म पनि म आफैले हेर्दा झन् ठिकै छ मेरो, अब त्यो के अरे त्यसो ऊ छैन, बेली फ्याटहरू छैन, यसो मोटाएको छैन, ठिक छ भन्ने। जब त्यो ग्रुप फोटो हेरेँ नि, त्यसपछि मलाई हाने यार, त्यसले हिट गरिसकेपछि चाहिँ मैले चाहिँ अब जोइन गर्नुपर्छ भन्ने भयो कि मेरो।
अनि अर्को पनि इन्सिडेन्ट छ सर, अर्को पनि इन्सिडेन्ट छ। जस्तो 2022मा म यहाँबाट नेपाल गएँ, अनि नेपालबाट म इन्डिया गएँ, किनभने अब फर्स्ट टाइम हो मैले मेरो केटीलाई भेटेको यसै फेसबुकबाटै। अब हाम्रो गर्लफ्रेन्ड हो, हाम्रो चाहिँ एरेन्ज लभ म्यारेज हो है साथीभाइ, लभ एरेन्ज होइन, एरेन्ज लभ हो हाम्रो चाहिँ भयो अब हुनेवाला चाहिँ।
गर्लफ्रेन्ड होइन, एरेन्ज लभ म्यारेज, ओके।
अनि केटीको माइली बहिनीले चाहिँ तिम्रो दिदीको केटा यसो, ए दिदी त्यति राम्रो छ, केटा खास छैन, यस्तो मोटे मोटे पनि रहेछ।
ड्याम र साँच्चीकै हो?
अँ साँच्चीकै है केटी।
Oh my goodness. होइन तर तपाईँको त्यो म्याडम चाहिँ राम्रै हुनुहुन्छ मन पऱ्यो।
अनि त्यसपछि अनि उहाँले चाहिँ अनि उसले के तिम्रो दिदी यस्तो खासै छ, तिम्रो दिदी यति राम्रो छ, केटै नपा जस्तो गरेर के खास छैन। केटीको दिदीले चाहिँ के भन्छ, उसले चाहिँ होइन केटा युएसबाट दिदीलाई भनेर यत्रो ट्राभल गरेर यहाँसम्म आयो, ऊ गरेर आयो भनेर उसले भने पछि त्यो मलाई एकदम हिट भयो। अनि त्यसपछि चाहिँ होइन I have to be in shape भनेर चाहिँ त्यो लाग्यो, किन म पहिला वेट चाहिँ घटाएको थिएँ, त वेट चाहिँ मैले पुरै घटाएको, तर च्याख्रात्त परेको कि सर,
आफूलाई नै अलि अप्ठ्यारो हुन्छ धेरै कुराहरू चाहिँ।
अप्ठ्यारो पनि हुने होइन।
स्पेसली त्यो त बिहा नगरेका मान्छेहरूलाई भयो होइन, बिहे गरेका मान्छेहरूको लागि चाहिँ अब कसरी हेल्दी रहने होइन, त्यो पनि भयो। अब हामी बिहा नगरेको मान्छेहरूलाई अलिक च्यालेन्ज चाहिँ त्यही हुन्छ कि।
अलिक च्यालेन्जिङ चाहिँ हुन्छ, किनभने अब कहिलेकाहीँ चाहिँ के हुन्छ, अब समय र परिस्थितिले को मान्छे जो पायो त्यसलाई बिहा गर्ने कुरा पनि हुँदैन सर होइन, मेन लेखान्त कुरा पनि हो।
लेखान्त भयो।
र अमेरिका छ भने झन् एकदम you have to be more conscious है, आज छ भोलि छ नि यहाँको, यहाँ त
त्यो पनि भयो। अघि हामीले कुरा गरे जस्तो यहाँको अहिलेको त्यो खाना, यहाँको खाना हेर्दाखेरि मलाई अचम्म लाग्छ, सबै कुरा प्रोसेस गरेको खानाहरू हुन्छ।
एकदम प्रोसेस खाना हुन्छ सबै अब है, फ्रिज
अब फ्रिजमा खानाहरू खाइन्छ, नेपालको जस्तो हाम्रो त्यो दिनदिनै पकाइन्छ त यार, पकाइँदैन नि।
पकाइँदैन नि सर। अब मेरै कुरा गरौँ न, अब आज तरकारी पकाएन 3 दिनलाई पुग्छ क्या अब।
त्यसले चाहिँ त्यसले के मलाई के लाग्यो भन्दाखेरि त्यसले चाहिँ धेरै कुराहरू हाम्रो शरीरमा चाहिँ असर गर्छ कि, त्यो कस्तो हर्मोनल डिसब्यालेन्स भएर आउँछ।
त्यही भएर जिम चाहिँ अब एकदम गर्न चाहिँ हर्मोन डिसब्यालेन्स हुन्छ नि सर। तपाईँको जस्तो भनौँ न, अब नेपालतिर सुई हाल्यो भने चाहिँ अब केटा मान्छे लिङ्गै सानो हुँदैन, तर यहाँ त तपाईँ स्टेरोइड सर्ट हाल्ने बित्तिकै केटा मान्छे लिङ्ग सानो हुन्छ, यहाँ एकदम त्यो प्रब्लम चाहिँ छ।
त्यो मलाई एकदम उ हुन्छ। हो। अनि मैले अर्को के काजी के भयो भन्दाखेरि म एकदम बिरामी भएको थिएँ कि, लाइक हुन्छ नर्मली फ्रिक्वेन्टली एकदम भइराख्ने कि, त्यो सामान्य रुगाखोकीले पनि भेट्ने है। अनि ब्लड टेस्टिङ सबै, युरिन टेस्टिङ यताउता सब होल वेट चेक गर्दा त्यो एनुअली चेकअप हुन्छ नि, जाँदाखेरि मेरो त्यो I mean सबै कुराहरू जस्तै हुन्छ नि प्लस माइनस प्लस माइनस खालको नर्मल इन बिट्विन नर्मल चाहिँ थिएन कि।
प्लसमा हो एकदम नर्मल त हुनै हुने।
त्यसपछि मैले त्यसले पनि मलाई चाहिँ उ गरायो, अब गर्नुपर्छ सबै कुरा गर्नुपर्छ। अनि मेरो बिपी पनि हाई भएको थियो, ब्लड प्रेसर होइन। अनि त्यसपछि
तर वान्स you do एक्सर्साइज है, जिम गएपछि त ओभरअल बडी फिटनेस त राम्रो हुन्छ सर, ब्याक टु नर्मल हुन्छ सर।
ब्याक टु नर्मल आयो कि।
हो
अनि त्यसै मलाई छोड्नै मन लागेन। अनि त्यो मेरो साथी सुभाष पनि छ होइन, उसलाई पनि थाहा थियो, त्यो मेडिसिनहरू पनि खाएँ होइन, औषधिहरू पनि ल्याएको थिएँ मैले चाहिँ आइरनको होइन, आइरन पनि डिसब्यालेन्स, माछाले यता थाइरोइडको पनि है, अनि भाइटामिन डी पनि डिफिसियन्सी, अनि यो के अरे बिपी पनि हाई यार।
सबै कुरा नि।
अनि अब चाहिँ हुन्न भनेर पछि ब्याक टु कन्टिन्यू दिएँ खाएर
तर जिम गर्दा एउटा बेनिफिट चाहिँ के छ सर, तपाईँको सोचाइ चाहिँ त्यही अनुसार तपाईँको सोचाइ चाहिँ अर्को नेक्स्ट लेभलमा पुग्छ है सर।
ब्याक टु नर्मल आयो।
किन तपाईँले अल्टिमेटली तपाईँले एक्चुअली बडी बनिसकेपछि चाहिँ तपाईँको देखिनुहुन्छ नि सर, चाहिँ नि आज कति गरेछ भने थाहा हुन्छ नि त। तपाईँको अल्टिमेट त्यो सोचाइ नै अर्कै भएर आउँछ कि सर, थिङ्किङै अर्कै भएर आउँछ कि सोचाइ नै।
हुन त अब सुरु सुरुमा चाहिँ हामी अलिकति मोटिभ केले गराउँछ भन्दाखेरि बाहिरको देखिने फ्रन्ट साइडकोले एकदम गराउँछ, तर ओभरअल चाहिँ सबैतिर फोकस गर्नु होला।
फ्रन्ट साइडले नै हो।
जस्तो जिम गर्दाखेरि बाइसेप्सको मात्र नगर्नु, अब चेस्टको मात्र नगर्नु, तपाईँ के गर्नु भन्दाखेरि back side, lower back, upper back अनि लेगको चाहिँ त्यो पनि फोकस गर्नु, अनि त्यो स्पेसली बेली फ्याटमा नि अलिक फोकस गर्नु होइन।
जिममा त लेग गर्ने, बाइसेप गर्नु, लो
त्यो गरेर सबैतिर चाहिँ फोकस गर्नु भयो रिजल्ट अलिक ढिलो आउँछ तर राम्रो आउँछ।
एप्सहरू गर्नु होइन, ढिलो आउँछ तर राम्रै आउँछ क्या,
तर सुरुमा हामी सुरु सुरुमा मैले फेस गरेको चाहिँ हामी खालि बाइसेप मात्र दिएर आउँछ, अभियसली आर्म्स चाहिँ देखिन्छ होइन, त्यो उ नै हुन्छ, तर त्यो अरू कुरा बिग्रिया हुन्छ क्या।
आर्म चाहिँ देखिन्छ।
त्यही कारण ओभरअल सबैले चाहिँ एकदम
हो ओभरअल सबैलाई दियो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। तर म त के भन्छु, सबै साथीहरू जिम जानुहोस् यार, जिन्दगी चाहिँ त सबै कुरा छ है भन्छ नि हामी, एक बारको जुन यो मरेर लानु के छ भन्छ सर, मजाले नै अब कोहीलाई स्ट्रिक्ट डाइट फलो गर्नु छ भने डाइटिङ फलो गर्नुहोस्।
गर्ने कि।
अब कसैलाई चाहिँ होइन म अलिकति म चाहिँ सेपमा मात्र छ भने नर्मल खायो नि आनन्दले हुन्छ क्या, तर तपाईँको सोच्ने तरिका चाहिँ नेक्स्ट लेभलमा पुग्छ है।
होइन, नर्मलै खाएर पनि जेसो गरेको राम्रो हो, त्यो केही फरक पर्छ। अब नेपालतिर पो पहिला हाम्रा बुवापाखा बुवाहरू होइन, त्यो खेतमा काम गर्ने जति खाए पनि त्यो अनुसार शरीर कम फिट देखिन्थ्यो यार।
एकदम खेतमा काम गर्ने, यो गर्ने, काम गर्ने, यो गर्ने।
अहिले त्यो छैन नि हाम्रो यहाँ।
जस्तो मेरै कुरा गर्ने, मेरो हजुरबालाई सुगर थिएन यार, मेरो बाबुलाई सुगर छ अब, किन त्यो जेनेरेसन चेन्ज हुन्छ क्या। मेरो जिजू बाबुलाई सुगरै थिएन भन्नुहुन्छ त्यो जमानामा।
अब मेरो हजुरबाबाले पनि अब सुगरै थिएन, मेरो बाबालाई छ। किन मान्छेले त जति आफ्नो लिभिङ स्ट्यान्डर्ड बढाउँदै जान्छु भन्छ नि, जो जति आलसी अल्छी पनि त झन् केही पनि छैन सर।
यहाँको सिस्टम राम्रो छ, अब त्यो कारणले अब खाना बस्न अब त्यो खाइन्छ, तर खाना बस्न खाना त्यो ऊ छैन, त्यही कारणले अब हेल्दी छैन।
सिस्टम राम्रो छ, खासै हेल्दी होइन सर।
अब
तपाईँको के भन्छ, तपाईँ वालमार्टबाट तपाईँले मासु किनेर ल्याउनु सर, तपाईँ सुरुमा मासु उमाल्नुहोस्, त्यो उनीहरू के केमिकल हालेको हुँदो रहेछ, फुर्र केमिकल बाहिर निक्लिन्छ सर।
त्यो मात्र होइन यार, त्यो कोक नै फरक खालको हुँदो रहेछ हौ।
कोक नै फरक खाने हुन्छ,
तपाईँको जस्तै कोक वालमार्टमा किन्नुहोस् त्यही कोक, अनि फेरि अर्को जस्तै तपाईँ क्रोगरमा जानु, अनि फेरि अर्को जस्तै उसमा जानु त फरक फरक त्यो ऊ होला ग्रेडिङ सिस्टम यिनीहरूको के छ होला जस्तो लाग्छ क्या, फरक फरक खालको निकाल्ने रहेछ यार।
त्यो कोकै फरक हुन्छ, ग्रेडिङ सिस्टम के फरक छ हो सर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति
जस्तै आजको ओरलमा काजी अब जस्तै मेरो पनि जस्तै 3 वर्ष भयो होइन, 3-4 वर्ष भयो होला मैले पनि जिम जोइन गरेको। एक्सपिरियन्स हाम्रो एक्सपिरियन्सहरू सेयर गऱ्यौँ, यस्तो हुन्छ उस्तो हुन्छ। अब यसको मतलब चाहिँ हामी चाहिँ इन्करेज गर्न चाहेको है, तपाईँ जहाँ चाहे नेपालमा अब यहाँ जहाँ भए पनि टाइम चाहिँ मिल्दैन हो, काम गर्दा कामको स्केड्युलहरू मिलाउनु गाह्रो हुन्छ सरी है, तर पनि सकभर विकमा 2 दिन अथवा 3 दिनै भए पनि जानु कि होइन।
जानुहोस्, जहाँसुकै हुनुहोस् होइन। अनि तपाईँले मलाई चाहिँ के भन्छ नि, नभए तपाईँले त्यो जिमै जानु सक्नुहुन्न, तपाईँ क्यालिस्थेनिक्स वर्कआउट गर्नुहोस् कि मजाले घरमै बिना इक्विपमेन्ट पनि मजाले त्यो छुट्याएर होइन, स्क्वाट हान्नुहोस्, पुसअप हान्नुहोस्।
हो घरमै त्यो पनि हो। तर गाई चाहिँ त्यो यसो हुन्छ, मान्छेलाई मोटिभेट हुनको लागि चाहिँ जिम जानै पर्छ, त्यही गएकै राम्रो हो।
अन्त त्यो फलाम चाहिँ उचाल्नै पर्छ यार। जब भनौँ क्यालिस्थेनिक्स एक्सर्साइज त गरिन्छ हो, अल्छी पनि भन्छ।
घरमा चाहिँ मान्छे चाहिँ गोलीबारले बिगार्छ है।
म त के भन्छ नि, त्यो क्यालिस्थेनिक्स वर्कआउट पनि त्यो राम्रो त राम्रो भन्छ, मैले चाहिँ फलो गरेको छैन, तर मलाई चाहिँ रिजल्ट आउनको लागि चाहिँ फलाम त उचाल्नै पर्छ क्या। किन त हामीले आफ्नो बडीले चाहिँ नचाहँदा नचाहँदा हामीले पुस गरायो क्या, बडीलाई माइन्डलाई पुस गरायो क्या। त्यही भएर म चाहिँ अब सेल्फ डिसिप्लिन हो
सेल्फ डिसिप्लिन गरेर हो नि त। मान्छेको संसारमा सबैभन्दा गाह्रो चाहिँ अरूलाई डिसिप्लिनमा राख्न मान्छेलाई सजिलो हुन्छ अरे होइन, आफैले आफूलाई कन्ट्रोल डिसिप्लिनमा बसाल्न चाहिँ एकदम गाह्रो हुन्छ अरे क्या होइन।
राख्नु सजिलो, आफूले आफूलाई डिसिप्लिन बस्नु चाहिँ गाह्रो हुन्छ क्या हो। त्यही भएर चाहिँ यो चाहिँ अब गर्नु, तपाईँ सोचाइ फरक हुन्छ। खाना तपाईँको जिम गर्न थालेपछि के हुन्छ, एउटा एकचोटि वर्कआउट गर्नु अब तपाईँको ब्यालेन्स डाइट कसरी चाहिँ मेन्टेन गरिन्छ भन्ने कुरा नै तपाईँको त्यो होल प्रोसेस तपाईँ चेन्ज हुन्छ कि। हामी जस्तो बाहिर गएर त फ्यान्सी खाएर त हुँदैन क्या, घरकै नर्मल खानाले पनि
ए यसमा एउटा कुरा है, जस्तै खाना बार्ने भन्नाले तपाईँ घरमा चाहिँ बार्नुहोस्, जस्तै कुनै ओकेजन इभेन्टहरू भएको बेला चाहिँ त्यहाँ चाहिँ मजाले खाइदिनुहोस् भन्छु है म चाहिँ, त्यही गर्छु म चाहिँ, बाहिर चाहिँ मजाले हानिदिन्छु।
मजाले खाइदिनु हो। किनभने म चाहिँ हो होइन, बरु घरमा बरु त्यो एक साग नखाइदिने नि, जान्छ भने त बरु घरमा चाहिँ बरु के भन्छ, बरु घरमा बरु नखाइदिने, पार्टीमा जानु छ भने बरु कन्ट्रोल गर्नु, बाहिर गएर त खानु छ त्यही अनुसारको ब्यालेन्स डाइट मिलायो भने भयो।
जस्तै पार्टी कुनैमा जानुहुन्छ नि त्यहाँ अब उनीहरूलाई पनि किन उ गराउने, डिसरेस्पेक्ट गराए जस्तो हुन्छ नि, घरमा चाहिँ कन्ट्रोल गर्नुहोस् न। त्यो चाहिँ हो।
तर तपाईँको जिम गरेपछि अल्टिमेटली तपाईँ खाना यो यस्तो खानुपर्छ भन्ने चाहिँ आउँछ है साथी हो। किनभने अब भन्छ नि अब सधैँ एभोकाडो खानु
जस्तो अब प्रोटिन नै धेरै खानुहुन्छ भने चाहिँ फाइबर चाहिँ नबिर्सिनु है प्लिज, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो त्यो, किनभने गाह्रो हुन्छ।
हो, एकदम फाइबर चाहिँ चाहिन्छ, फाइबर चाहिँ इम्पोर्टेन्ट छ है, सोलुबल फाइबर चाहिँ एकदम चाहिन्छ। जबसम्म यो सोलुबल फाइबर तपाईँले लिनु हुँदैन, फेरि तपाईँले कन्स्टिपेसन प्रब्लम हुन्छ है साथीहरू। जसले प्रोटिन मात्र लिनुहुन्छ नि, they will have a constipation problem है। अनि अल्टिमेटली तपाईँले चाहिँ कनेर गर्दाखेरि तपाईँको चाहिँ फेरि हार्ट पनि समस्या आउँछ। त्यो भएर just be conscious to your health है। मेरो नि घरबाट फोन आयो, भिनाजुको फोन आयो।
फोन आएछ, भेना फोन गर्यो।
हजुर,
जस्तो अब इन्करेज गरेको हामीले चाहिँ अब जिममा जानुहोस्, जोइन गर्नुहोस्, अब सबैको अब सबैतिर अहिले चाहिँ अब ग्लोबल्ली नै धेरै कुराहरू चाहिँ चेन्ज छ, पहिला चाहिँ च्यालेन्ज छ नि त मान्छेलाई होइन।
जिम जान धेरै कुराहरू छ, च्यालेन्ज छ।
त्यही कारणले अब एउटा अब जिम गर्ने मान्छेहरूको भयो, अर्को चाहिँ हाम्रो भाइ चाहिँ स्पोर्ट फुटबल सकरमा एकदम ऊ चाहिँ फुटबल
क्रोनिक डिजिजहरू बढिरहेछ
म फोन उठाउँछु है।
खेलिरहेको हुन्छ होइन। अनि फुटबल खेल्ने भाइको चाहिँ जिम जोइन नगरे पनि मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ कि त्यो उसको शरीर पनि एकदम मेन्टेन गरेर राखेको हुन्छ, अनि
बडी चाहिँ राम्रो छ है, मेन्टेन।
स्पोर्ट्सबाट,
हेर्दाखेरि नै फरक देखिन्छ कि उसको। अनि तर त्यो जिम नगर्ने मान्छेको लागि यदि तपाईँ स्पोर्ट्समा हुनुहुन्छ भनेदेखि त्यसलाई पनि कन्टिन्यू गर्नुपर्छ भन्नुपर्छ होइन त भाइ।
स्पोर्ट्समा जानु पऱ्यो।
भाइको यसमा चाहिँ विचार दुई चार शब्द जाओस् न त ल भाइ राजा दिनेश, ल क्यामेरा हल्ले यार।
हजुर छैन, मेरो त केही छैन, अब सक्यो कि
ल स्पोर्टबाट पनि राम्रो हो नि त।
एकछिन त लामो के चाहिँ स्पोर्ट त राम्रो हो, सबैजना स्पोर्टमा जिममा इन्भल्भ हुनु धेरै राम्रो कुरा हो।
हजुर बाबु, भिनाजु म आएँ, भिनाजु आउनुभयो?
ठिक छ, धेरै सबैजना हेल्दी हुनुपर्छ, एकदम राम्रो कुरा।
ए ल ल, म आएँ आएँ, ल यहाँ साथीहरूले चिया खाऊँ भन्दै म चिया खाएर आइहालेँ।
ल ठिक छ, आज
ल
दाजुभाइहरूको गफ गफ यस्तै भयो, स्पोर्ट, हेल्थ, जिम, खुसी लाग्यो। ल ठिकै छ, आजलाई यति नै भन्न चाहन्छु म।
ओके छ त आजलाई हामी छोटो भन्दा भन्दै तर लामो लामो भइसक्यो।
ल सन्तोष सर, म जान पर्ने भयो यार।
एकैछिन म यसलाई इन्डिङ गरिहाल्छु।
ल
ओके गाइज, हामी जे जति कुराहरू गरिरहेका छौँ हाम्रो चाहिँ पर्सनल एक्सपिरियन्सको कारणले चाहिँ यी कुराहरू गरेको हो होइन। कसैलाई अफेन्सिभ हुनसक्छ, कसैलाई चाहिँ अब यी कुराहरूले चाहिँ नराम्रो नलिनु होला। केही सल्लाह सुझाव छ भनेदेखि चाहिँ अब feedback कमेन्टहरू दिन सक्नुहुन्छ है।
it's all about to encourage you guys है, it's all about to encourage you guys है।
त्यस कारणले चाहिँ यी कुराहरूलाई चाहिँ जो जतिले आजसम्म सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरू यसको लागि हामी एकदम मुरी मुरी धन्यवाद दिन्छौँ।
धन्यवाद।
विशेष गरी हाम्रो काजी है, काजी र हाम्रो चाहिँ भिडियो चाहिँ काजीले धेरै मन पराउनु भएको छ, सब्सक्राइब बढाइदिनु भएको छ, लाइक गरिदिनु भएको छ।
आइ नै रहन्छ। Like, comment and subscribe it है साथी हो।
है।
तपाईँले माया दिनुभयो भने योभन्दा अझ राम्रो राम्रो, अहिले चाहिँ हाम्रो र भिडियो मात्रै निकालेको हो। अलिक पछिको भन्दा झन् एकदम राम्रो एकदम म्युजिक सिजिक ब्याकग्राउन्डमा त्यो सबै गरेको आउँछ। अहिले चाहिँ हामी जम्का भेटको भिडियो मात्रै निकालेको हो साथी हो, प्रि प्लान भिडियो होइन है यो चाहिँ, अन र फुटेज हो यो चाहिँ।
जस्तो ऱ्यान्डमली आउँदाखेरि यत्तिकै चाहिँ हामीले क्लिक गरेको मात्र हो।
यत्तिकै बनाएको मात्र हो हामीले होइन।
त्यसमा म चाहिँ अलिकति मोटाएको छु अहिले चाहिँ, किन भन्दा बुवाले चाहिँ नेपालबाट आउँदाखेरि रुकुमको चाहिँ त्यो प्योर त्यो हुन्छ नि घिउहरू ल्याउनु भएको थियो कि, अनि जुन चाहिँ अहिले दिइरहेको छु कि मैले चाहिँ त्यही कारणले चाहिँ अभियसली चाहिँ जिमबाट गएपछि क्यालोरी डाउन गरिन्छ।
तपाईँ भोलिदेखि फेरि जिम जानुहुन्छ, जिम जानु क्यालोरी चाहिँ डाउन हुन्छ। मेरो नि त त्यही हो सर, कहिले काहीँ चाहिँ खाना एकदम धेरै हुन्छ कि, अनि भोलिपल्ट चाहिँ जानु छ भने चाहिँ पुरै पेल्ने हो जिममा।
त्यो लोकल हुन्छ नि त, अर्ग्यानिक प्योर हुन्छ भनेर मैले चाहिँ त्यो
अर्ग्यानिक हुन्छ, फ्रेस पनि हुन्छ। फेरि तपाईँले त्यो लिएको फेरि हेल्दी फ्याट पनि हो सर।
हेल्दी फ्याट पनि हो।
हो, तपाईँले त्यो लिनुभयो फेरि हेल्दी फ्याट पनि हो है।
राम्रो कुरा हो।
त्यो फ्याट चाहिँ अब हेल्दी फ्याट चाहिँ हो है।
त्यस कारणले अब खाना हो नि त मेन कुरा होइन। जस्तो खानुहोस् होइन, खानु नखानु होइन, खानु त्यो अनुसार पेल्नु कि त्यसलाई फाल्नु पऱ्यो नि त होइन। त्यो ओभर चाहिँ गर्नु भएन, ओभर क्यालोरी चाहिँ शरीरमा जब हुन्छ तब चाहिँ हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि अनि त्यो चाहिँ बोसोमा आउँछ होइन त, बोसोमा चाहिँ कन्भर्ट हुन्छ नि त होइन। भन्दा भन्दै हाम्रो साथीको आज चाहिँ उसको घरमा चाहिँ गेस्ट आउने भएको कारणले चाहिँ जानुपर्ने भएको छ।
म चाहिँ
र अब चाहिँ हामी सबैजना चाहिँ यसबाट चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्नेछौँ, आउनेछौँ।
नेक्स्ट भिडियो गर्छौँ है साथी हो।
र सबैलाई tata bye bye.
Tata bye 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 bye
र यता हामी अब यहीँ राखेर आजलाई AK-47 Laure,
7
न्युयोर्कतिर न्युयोर्कतिर हो।
good bye.
good bye.